यो हो नेपाली महिलाहरूको मौलिक सङ्गिनी नृत्य, जो लोपोन्मुख अवस्थामा पुगेको छ। यसको संरक्षण र प्रवर्धनका लागि मोरङको पथरी शनिश्चरे नगरपालिका वाडा नम्बर 3 मा दोस्रो सङ्गिनी महोत्सव चैत 28 मा भव्यतापूर्वक सम्पन्न भएको छ। सङ्गिनीको संरक्षणमा लागि परेको श्री महिला जागरुक हरिकीर्तन तथा सङ्गिनी समूहको आयोजनामा नगर स्तरीय दोस्रो महोत्सव भव्यतापूर्वक सम्पन्न भएको हो, जसलाई चासोपूर्ण अवलोकनपछि प्रमुख अतिथिका रूपमा आमन्त्रित कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन राज्यमन्त्री उमाकान्त गौतम निकै प्रभावित बन्नुभयो। 40 वर्षपछि आफूले पथरीमा सङ्गिनी देख्न पाएको प्रसङ्ग ल्याउँदै उहाँले यसखाले पुनर्जागृत अभियानबाट एउटा महत्त्वपूर्ण तर लोपोन्मुख अवस्थाको मौलिक संस्कृति संरक्षणमा महत्त्वपूर्ण योगदान भएको ठहर गर्नुभयो।
हाम्रो परम्परा आज मैले त 40 वर्ष पछाडि देखेँ। हाम्रा जन्म संस्कारहरू छन्, हाम्रा वैवाहिक संस्कारहरू छन्, व्रतबन्धका संस्कारहरू छन्, विवाह संस्कार छ, मृत्यु संस्कार छ। ती अधिकांश संस्कार मृत्यु संस्कारदेखि बाहेक सम्पूर्ण संस्कारहरूमा चाहिँ यो सङ्गिनी गाउने गरिन्थ्यो।
मौलिकतामाथि सङ्कटको अवस्था रहेको प्रति दुःख व्यक्त गर्दै राज्यमन्त्री गौतमले देशको समग्र अस्तित्व नै भाषा, कला, साहित्य र संस्कृतिले जोगाएको गहन मर्मको चर्चा गर्नुभयो।
त्यो मुलुकभित्रको भाषा हो, त्यो मुलुकभित्रको संस्कृति हो, त्यो मुलुकभित्र रहेका संस्कारहरू हुन्, त्यहाँभित्र रहेको साहित्य हो, त्यहाँभित्र रहेको संस्कृति हो।
गत वर्ष सो समूहले नेपालमै सम्भवत प्रथम सङ्गिनी महोत्सव गरेको थियो। सो महोत्सवसम्म आइपुग्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सङ्गिनी अभियन्ता समूहकी संस्थापक अध्यक्ष रेणुका देवी काफ्लेलाई राज्यमन्त्री गौतमले दोसल्ला र सम्मानपत्रले सम्मानित गर्नुभयो। त्यसैगरी सङ्गिनी प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै प्रथम महोत्सवमा कार्यपत्र समेत प्रस्तुत गर्ने उज्यालो खबरका अतिथि सम्पादक सर्जक भूपेन्द्र राज तिम्सिनालाई पनि सम्मानित गरियो।
नगरपालिका 3 मोरङ सम्मान पत्र नेपाली पूर्वीय संस्कृति सङ्गिनी नाचको संरक्षण तथा प्रचारका।
महोत्सवमा पथरी शनिश्चरे नगरभित्रका दीर्घायु, शान्ति, ज्ञानकुञ्ज, गणपति, देवी, महिला जागरण जागरुक हरिकीर्तन समूहले सङ्गिनीको आकर्षण प्रस्तुत गरे, जहाँ सङ्गिनी मार्फत पौराणिक विषयका साथै समसामयिक विषय प्रस्तुत गर्दै समाजलाई सिकाउने काममा महिला समूहको सक्रियता देखिन्थ्यो। सङ्गिनी महोत्सवका लागि अघि वर्ष झैँ यो वर्ष पनि नगरपालिका कार्यालयले केही आर्थिक सहयोग पुर्याएको थियो। यसकाले संस्कृति संरक्षणको यो अभियानमा नगरपालिकाले राम्ररी मूल्याङ्कन गर्दै सहयोग गर्न कन्जुस्याई गर्न नहुने नगर कार्यपालिका सदस्य एवं 4 नम्बर वडा अध्यक्ष लोकनाथ नेउपानेले भनाइ राख्नुभयो।
पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 मा एकदमै जुझारु आमा बुवाहरू बस्नुहुन्छ। संस्कृति संरक्षणहरूमा तपाईँले अतुलनीय योगदान पुर्याउनु भएको छ, जसको मूल्याङ्कन पथरी शनिश्चरे नगरपालिकाले राम्ररी गर्नुपर्छ। तपाईँहरूले गर्ने गतिविधिमा सहयोग गर्न कन्जुस्याइ गर्नुहुन्न।
महोत्सवमा नयाँ पुस्तालाई संस्कृति हस्तान्तरणको अभियान स्वरूप छोरी समूहको सङ्गिनीबाट प्रस्तुतिको सुरुवात गरिएको थियो। सो अवसरमा आमन्त्रित अतिथि र कार्यक्रममा सहभागीहरूलाई मौलिक खाजाका रूपमा भुटेको मकै, गुन्द्रुक, आलु, मोहीले सत्कार गरी हरेक क्षेत्रमा मौलिकता जोगाउने सन्देश दिएको थियो। शिक्षासेवी तथा समूहका सल्लाहकार युवराज बाँसकोटाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। महोत्सवले स्थानीय समुदायबीच आपसी सद्भाव, सांस्कृतिक पहिचान र महिला सशक्तिकरणलाई अझ मजबुत बनाउने काम भएको थियो। 2062 साल माघ 18 गते भजन कीर्तन गर्न धार्मिक कार्यमा सघाउन रेणुका देवी काफ्ले अध्यक्ष रहेर स्थापना भएको महिला जागरुक हरिकीर्तन समूह 2076बाट सङ्गिनी नाच।
संरक्षणमा जुट्न थाल्यो। समूहले 2081 साल फागुन 14 गते सम्भवत नेपालकै पहिलो संगिनी महोत्सव 3 नम्बर वाडामै सम्पन्न गरेको थियो। संगिनी संरक्षणमा आमा समूह, बुहारी समूह र छोरी समूह बनाएर संगिनी खेल्ने मात्र होइन, नजिकका विद्यालयमा गई विद्यार्थीलाई पनि संगिनीको महत्त्व बुझाएर समूह मौलिक संस्कृति संरक्षणको जाँगरिलो उदाहरण बनेको छ। लोपन्मुख अवस्थामा रहेको बालन र नौमती बाजा संरक्षणमा पनि संस्थागत प्रयासमा सो वाडावासी सक्रिय रहेका छन्। 2080 साल साउन 30 गते दर्ता नम्बर 46मा पथरी शनिश्चरे नगरमा विधिवत दर्ता भएर कार्य गर्दै आएको छ। अर्थात् नगरमा पहिलो पटक संगिनी समूह दर्ता भएको छ। महिला जागरुक हरिकीर्तन तथा संगिनी समूहका रूपमा प्रत्येक हप्ताको मंगलबार साँझ संगिनी प्रशिक्षण कार्यक्रम चलाएर युवा पुस्तालाई यसको संरक्षणमा झकझकाएको थियो। संगिनी संरक्षणमा आमा समूह, बुहारी समूह र छोरी समूह बनाएर संगिनी खेल्ने मात्र होइन, नजिकका विद्यालयमा गई विद्यार्थीलाई पनि संगिनीको महत्त्व बुझाएर समूह मौलिक संस्कृति संरक्षणको जाँगरिलो उदाहरण बनेको छ। समूहले 2081 साल फागुन 14 गते सम्भवत नेपालकै पहिलो संगिनी महोत्सवका रूपमा प्रथम संगिनी महोत्सव 3 नम्बर वाडामै सम्पन्न गरेको थियो। लोपन्मुख अवस्थामा रहेको बालन र नौमती बाजा संरक्षणमा पनि संस्थागत प्रयासमा सो वाडावासी सक्रिय रहेका छन्।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।